यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गन्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गन्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गलका पल। है संगतका फल हो संगतका फल, संगतका फल हो संगतका फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।
सकिन्छ गरिकन नसकिन्छ मरिकन। म त चापी सापी लाखेन कि कतै भाग्यो कि भनेर त यहीँ पुरा ए जिउँदैछ नि। ए अब यो ग्वाला कति दिनदिनै ग्वाला लगाएर राख्नु हो। अब यसै घरमा थुनेर बाहिर लुगाएर बस्नुभन्दा त एउटा जात मिल्ने केटो खोजेर पठाइदिनु पऱ्यो। यो यही बेलामा पैसा सैसा पनि लाग्दैछ, कोही पनि आउनु त माग्न पनि होइन, गाउँतिर खोज्न जानु पऱ्यो। अब जात मिल्ने केटाको हातलाई स्वच्छ पठाइदिएपछि म बुढोलाई आनन्द हुन्छ। सधैँभरि यसै कति थुनेर राख्नु। अब गाउँभरि थुनेर राख्यो अरे भनेर थाहा पायो भने फेरि कतै आएर कुट्ने हुन् कि भन्ने डर पनि। आजभोलिको जमाना पनि अलि चेन्ज भएको अरे भन्ने सुनेको छु।
अहिलेको जमानामा पनि बाबाले किन म यसरी जातपातको कुरा छुट्याएर किन यस्तो गरे होला? यसरी बाँच्नुभन्दा त मर्ने रहेछ।
मरे हुन्छ। यस्ता बाबाआमाको इज्जत माटामा बिलाउने छोराछोरी त मरेकै बेस्ट हुन्छ। अब आफूलाई जिन्दगी बिताउन भनेर ल्याएको सुस्नी त मरे गएर अहिले एक्लै फुटुङ फुटुङ यता छामा सिरानी उता छामा सिरानी हुनु परेछ। अब तिम्रो त मैले जन्माएको छोराछोरी हौ, मरे गए पनि केही हुन्न हौ, गए हुन्छ। के सुनाउनु पऱ्यो भित्र बसेर, म ढोका खोलिदिन्छु गएर पर ढिवा खुङ्गाएर मरे हुन्छ।
खान्छ नि के तँले अब? कहिले कसो यसो गद्दारी सद्दारी गरे पनि पैसा मिल्दो रहेछ हौ जिन्दगीमा। अहिलेसम्म पैसा मुख देख्न पाइएको थिएन। अब यो घडी पनि चोरेरै ला हो। कता घडीवाला मान्छेले भेटायो भने दाँत फुट्किने हान्ने हो कि, एउटा त पहिल्यै झऱ्यो। अब यो पैसाले रौसी खान तिन पाने खान एक्लै चाहिँ मजा आउँदैन। यो एउटा गाउँमा लफङ्ग लफङ्ग लातो लातो थियो, कता होला यो?
होइन के काम पाउँदैन के तैँले?
होइन, मैले काम नपाएको कि तिमीले काम नपाएको? सिस्नो काटेर
अस्ति पनि कुतै भेटिस् हेर भाइ, आज पनि भेट्ने मन छ।
ठोकिँदै ठोकिँदै हिँड्नुपर्छ, जोसँग पनि खोज्नुपर्छ तिमीलाई।
भाइ तनावको बेला जहिले पनि यस्तो कुरा नगर्न।
तिमीलाई मात्रै तनाव हुन्छ, खालि तनाव तनाव नभन, हामीलाई पनि तनाव छ नि।
तँलाई थाहा छैन, तेरो आमा चमेलीलाई नि मैले भगाएको थिएँ कि तेरो हजुरबा झाँग्री बाले नि, तेरो झाँग्री बा होइन, उनले चाहिँ चमेलीलाई, मेरो चमेलीलाई ए महिनौ दिन थुनिसक्यो, कसरी लिएर जाउँ भन्ने कुरा भइरहेछ हेर भाइ।
मेरो आमा चमेली कि तिम्रो आमा चमेली हो, त्यो नाम थाहा छ? ठिक्क पारेर तिमीलाई कसले लैजाऊ भने त बगाएर हो, त्यस्तै हुन्छ हो।
भाइ बच्चैदेखि माया गऱ्यो नि त होइन, त्यो भएर चाहिँ अब चाहिँ ए सुन्न, पहिला सुन्न, हेर सुन, अघि झगडा भयो जे भयो त्यो छोडिदिउ क्या होइन, सबै कुरा छोडिदिनु न।
अलिक तिमी माया कसले सिकाएको थियो माया गर्नु? के हो माया भनेको? कस्तो हुन्छ माया? कसलाई हुन्छ माया? हो हुँदैन, हो हुँदै हुँदैन,
सुन्न
हुँदैन हुँदैन। के म पैसामा बिक्छ जस्तो लाग्यो?
प्लिज मेरो भाइ,
हुँदैन,
साँच्ची बिक्दैनस्? हेर्न पहिला दाम पहिला।
बिक्दैन। म त पहिला 5 रुपियाँ लिने हो अनि मात्र बिक्ने हो। म पैसामा बिक्दिनँ।
ल 5 रुपियाँ होइन,
पैसा यतिले हुँदैन, हुँदैन।
अनि कति नै दिनुपर्ने हो तँलाई?
कति दिनुपर्छ पर्छ मलाई त, कति पर्छ?
प्लिज भाइ भन् न भन्, मलाई जसरी पनि चमेली चाहिएको छ कि,
हुँदैन। चाहियो भनेर कहाँबाट पाइयो? हुँदैन।
प्लिज।
सिस्नो काटेर के पुलिस भन्दा हुन्छ?
हेर भाइ तँलाई फेरि मैले भनेको छु नि राम्रो मनले होइन, हिजोको जस्तै फेरि कुतै भेट्ने मन छ कि?
पुलिस भन्दा हुन्छ कहीँबाट? होइन, सिस्नो काटेर तिमीले खाने कि मैले खाने कुटाइ?
त्यो त पछि समयले बताउँछ मेरो भाइ।
होइन, समय कस्तो हुन्छ, कहाँबाट आउँछ, कसरी बताउँछ?
होइन, धेरै कुरा नगर मेरो भाइ सिस्ने। भर्खर मैले मङ्गलेलाई पनि पैसा दिएर फकाएर पठाएको छु।
होइन, मङ्गलेलाई चाहिँ कति दियो त?
तिमी पनि यति कुरामा मान होइन, मङ्गलेलाई तिमीलाई एउटै हो, मैले होइन म धेरै दिन नि सक्दिनँ। त्यही भएर अहिलेलाई चाहिँ मङ्गले कहाँनिर छ खोज्न जाउँ होइन।
मलाई त अलिक बढी चाहिन्छ, म त चुइगम खानुपर्छ।
पछि पहिला काम गरौँ, त्यसपछि हामी बढी होस् थोरै होस् पछि दुवै मिलाऊँ ल। ल अहिलेलाई चाहिँ जाउँ क्यारे होइन है।
हो त,
ल अब मङ्गले कहाँनिर छ उसलाई खोज्न जाउँ ल। हुन त
साँच्चै जान्नुपर्छ क्या। जाउँ त जाउँ है, जाउँ त जाउँ।
ल जाउँ जाउँ।
पहिला मेरो काम गरिदिन तैँले। ओहो ढुङ्गा खोज्दा देउता मिले।
ए आमामामा, ए
ए यो लक्ष्मण फटाटा फेरिमा।
होइन के छ मङ्गले?
ओहो होइन, बस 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 के छ त नि के?
होइन होइन, अनि यो दाइ के गर्ने हो? ए नगर न
अन्त के छ मङ्गले?
आयो न
तिमीले तिन पानी खान जान्छु भन्थ्यौ, अहिले त फेरि यहीँ भेटिन्छौ।
अब 3 पाने खायो भने 6 पाने खायो भने एक्लै अलिक मजा आउँदो रहेछ क्या। अब लक्ष्मण लुखा मन्ते ए पैसा दिइसकेपछि त अलिक सम्मान गर्नुपर्छ होला नि होइन लक्ष्मणजी? अब जी खबर बोल्नुपर्छ र क्या, अब यसो पैसा सैसा पाएपछि त। अनि लालु भाइ के छ नि हालखबर?
ठिक छ। अनि
ए सिस्ने भाइ, सिस्ने कति काटिन्छ आज पनि?
काटेको काटेको छ नि, अनि सिस्नो काटेर
धेरै भयो, भेटघाट पनि नभएको धेरै भयो होइन।
अनि दाइ पनि हराएको हरा गर्नुहुन्छ त, अनि भेटघाट कसरी हुन्छ त अनि सिस्नो काटेर?
होइन अब हराउन भन्दा पनि सिस्ने र मङ्गलेको आँखा त एउटै केटीहरूमा जान्छ रे भन्ने सुनेको छु नि त। के हो, मैले मन पराएको केटी मन पराएको छु?
मैले मन पराउनु चाहिँ पराएको भन्ने कुरो हल्ला सुनिरहेको छु, त्यसरी गुल गर्न पाइन्छ?
ए यो लेखा त भन्दैछ क्या, अघि त्यो लिलासँग बसेको तैँले भने हो?
होइन मैले त भनेको छैन।
ए होइन फेरि यसले सुन्यो क्या फेरि? होइन होइन, त्यो थियो गाउँमा सुन्न न।
हेर मङ्गले, मैले त तिमीलाई त अब फकाएँ हेर, जे गर पैसा दिएर भने जे गर भने मैले तिमीलाई फकाएँ। अनि बिहान उँधो झर्दाखेरि यो सिस्नेलाई पनि मैले भेटाएको थिएँ, बाटोमा सुतिरहेको थिएँ तन्न परेर होइन। त्यहाँ एक दुई झापड हान्थेँ मलाई
म बाटोमा चाहिँ सुतेको थिइनँ कि, ओछ्यानमै सुतेको थिएँ, ओछ्यानमै थिएँ, होइन ओछ्यानमै थिएँ।
होइन, तँ बाटोमा सुतेको थिइस्, त्यहाँ तेरो र मेरो हल्का झगडा पनि भयो। फेरि तलदेखि उँभो आउँछु भन्दाखेरि त्यहीँनिर भेटाएँ। अनि यसलाई पनि यसो जुक्ति लगाएँ मैले, पैसै दिएर यसलाई पनि फकाउनु पऱ्यो अनि यसलाई पनि 200-400 रुपियाँ दिएको त यो पनि पैसै सबैभन्दा ठुलो रहेछ।
पैसा दिएर
हेर मङ्गले भाइ,
भनेपछि यसरी फकाउने, जसलाई पनि फकाउने, जसलाई पनि फकाउने।
यसरी नहान न हौ,
ए होइन होइन, ए सरी है सरी, सम्मान गर्नुपर्छ क्या, जी लाउनुपर्छ।
सम्मान होइन, तिमीले त मलाई यहाँ 2-3 झापड हानिसक्यौ।
ए होइन, के छाम्छ क्या यसले फेरि? नछाम्न यता, कस्तो के केटी जस्तो गर्दो रहेछ, नगर न, नछाम क्या, कुलकुट लाग्छ मलाई।
होइन हेरेको
सुन न अब, सुन्न सुन, म सिरियस कुरा गरिरहेको छु क्या, दिमाग लाउनु पऱ्यो है।
होइन, कस्तो केटी जस्तो मान्छे। शेष कुरा गरेको।
पैसा चाहिँ किन दिइहाल?
अब चमेलीको लागि त केही त जुक्ति निकाल्नु पर्यो नि त होइन।
ए अँ हो, मैले पनि त्यही दिमाग लाउनलाई यहाँ बसेको। लक्ष्मणले पैसा त दियो, अब त्यो मेरो बाबु झाँक्री छन् नि, चमेलीलाई भित्र थुनेर ढोकामा बसी बसी छ बुढो। अब सितिमिति सानोतिनो जुक्तिले त्यो बुढोलाई सकाउन सकिन्न, चमेलीलाई भगाउन सकिन्न। हामी तिनजना मिल्नुपर्छ, तिनजना मिलेर झाँक्रीवालाई चाहिँ ए कस्तो पागल कुरा गर्छ क्या यो, पागल भने बाउलै रहेछ क्या हो।
सकिन्न। ल मिलौँ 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 ल ल ल ल
मैले के कुरा गरिरहेको छु?
मिलौँ भनेर होइन त अनि
तिनजना मिलेर झाँक्रीवालाई चाहिँ यति तिन पाने चट्ट खानिदिनुपर्छ।
खान्छ झाँक्री बाले।
ल तिन पानेको त बुढो त फेरि खत्रै अनि पाएपछि नाइ भन्दै भन्दैन
ल पाइप जोडिदिउँ न त लगेर।
सानै हो अरे नि त झाँक्री त होइन।
होइन। अनि खाएर टक्क सुताइदिएपछि होइन, अनि बुढो चाहिँ ठ्याक्क लाएर ए ठ्याक्क लाएर सुत्छ।
ए होइन के गर्छ यो
अनि बुढो ठ्याक्क लाएर ए सुतिसकेपछि मैले चाहिँ सुटुक्क गएर ढोका खोल्छु, अनि चमेलीलाई च्याप्प समाउँछु, पहिला चाहिँ गाली गर्छु।
ओइ होइन
अनि त्यसपछि ए होइन, अनि त्यसपछि चाहिँ चमेलीलाई हेर दिदी, तैँले
होइन मङ्गले, तैँले मलाई कुन दिनको रिस पोख्दैछस्? कति बेला यसो गर्छस्, कति बेला यस्तो।
अर्काको यहाँ के के छान्छ सिस्ने।
मलाई त मैले तँलाई बेचेँ, जा लक्ष्मणले त्यहाँ परिरहेको छ, मैले बेचेँ भन्छु, निकालेर पठाइदिन्छु। अनि लक्ष्मण र त्यो चमेली भएर गाउँमा देखिने होइन नि, फेरि अर्कोचोटिबाट गाउँमा देखेपछि ठिक हुन्न, सर्लकै ल्याएर इन्डियातिर जाने,
हेर मङ्गले, मैले इन्डियातिर किन, मैले त घर ल्याइसकेको छ नि त, अहिले त ल्याइसक्यो
दाँत फुकाएर दाँत सिँगे खाएर दाँत फुकाएर ल्याऊ,
होइन। मैले यताउता ऋण धन गरेर भयो नि म चमेलीको लागि घर बनाएर आइसकेँ होइन।
गफ हान्छ गफ हान्छ हेर्न। ल लक्ष्मणजी, लक्ष्मण लखमन्ते ए जी भन त, हजुर पनि भन्दो रहेछ है।
हजुर
अब हामी झाँक्रीतिर झाँक्री नगर्न तान्दिन, जुङ्गा दुख्छ।
खै त ए यहाँ जुम्रा जुम्रा जुम्रा
अनि हामी झाँक्री घरतिर गएर बाउको के
जुम्रा
ल ल, तिमीहरू चाहिँ झाँक्रीको घरतिर गएर
स्थिति
ए
चमेली के कस्तो अवस्थामा छ झाँक्रीलाई मनाऊ होइन, बोतल सोतल लिएर हुन्छ के गरेर हुन्छ। म चाहिँ एकछिनपछि बरु तिमीहरू आएन भने म पनि आउला। पहिला चाहिँ ऊ सिस्ने नै आउँछ होला मलाई यसो सुझाव गर्न, उता तैँले काम मिलाइस् भने म चाहिँ एकछिन बस्छु, तिमीहरू चाहिँ जाँदै गरौँ न है त।
अब काम कति मिल्छ, यो पैसाले कति भ्याउँछ त्यति हो काम।
ल म आउला नि त, म आउला।
पुरै पुरै विश्वास चाहिँ छैन है।
कत्रो जुम्रा हो।
नपुगे थपिदिउँला नि फेरि, अहिले होइन, पहिला मेरो काम गरौँ। अनि
होइन तिमीसँग पैसा चाहिँ कति छ लक्ष्मण दाइ?
जति भयो नि तिमीलाई के टाउको दुखे भयो, अहिले बिहानको फेरि भेट्छ कि अनि थाहा हुन्छ।
होइन सिस्नो काटेर यस्तो चाहिँ नगरौँ न, पहिला हेर्न पो खोजेको त।
मान्छे टेन्सनमा छ भन्ने थाहा छैन, कति बेला भेटौँ जस्तो भएर। ल के गरिरहेको तिमी, जाउ न पहिला काम मिलाऊ अनि।
जतिखेर पनि टेन्सन टेन्सन हुन्छ। लु जाउँ जाउँ हामी गएर।
ल ल ल सिस्ने राम्ररी जा, काम मिलाएर आइज है।
आइज यो यसरी यस्तो यस्तो चाहिँ गर्न पाइन्न के जिन्दगीमा। ए ए ए मङ्गला।
सङ्गतको फल।
लीला सन्चै छौ?
अँ सन्चै।
ए पानी पर्न लागेको?
अँ, पानी पर्न लागेको।
अनि तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा भने भए पो थाहा हुन्छ।
चमेली त भेटियो अरे नि।
भेटिनु त भेट्यो, तर उसको बाबाले थुनेर राखेको छ अरे।
किन रहेछ थुनेर राखेको?
त्यो हेर न, जातमा मिल्ने केटा भनेर त्यो लक्ष्मण दाइसँग भागेको रहेछ होइन, अनि ल्याएर थुनिरहनु भएको छ।
अहिलेको जमाना पनि किन त्यस्तो गर्नुभएको होला है?
मलाई पनि कस्तो नराम्रो नराम्रो लागिरहेछ, हेर न कस्तो कस्तो लागिरहेछ। आजकलको जमानामा पनि यसरी थुनेर राख्छ ढोका।
अनि किन राखेको होला है?
खोइ
हामीले त उद्धार गर्नुपर्छ है उसलाई।
त्यही पर्छ र त म पनि यसो गाउँतिर सबैलाई भनेर है
म पनि उसलाई भेट्ने भनेर तिमीसँगै कुरा गर्न आएँ कि
भेट्नु जाऊँ न। अब झाँक्री बाबालाई पनि गएर सम्झाउँ होइन, अनि गाउँतिरकोलाई पनि भएन भने
खै हामीलाई त मान्नुहुन्छ कि मान्नुहुन्न?
गाउँतिर आमा समूहहरूलाई भनेर केही गर्नुपर्छ नि। त्यसरी त हुँदैन नि आजकलको जमानामा पनि।
त्यही त, जातपातको कुरा त छैन। किन झाँक्री बाले त्यस्तो गर्नुभएको होला है?
उहाँ त अलिक पुरानै मान्छे हो नि त, त्यही भएर अलिक पुरानै सोच विचारको मान्छे हो कि।
हुन नि सक्छ। फेरि मेरो चमेली त मिल्ने साथी हो नि एकदम।
मेरो पनि मिल्ने साथी हो नि, तिम्रो मात्रै हो र।
अनि है हामी दुइटैको मिल्ने साथी हो त है। उसलाई जसरी भए पनि बाहिर निकाल्नुपर्छ है।
त्यही सोचिरहेको छु कि।
धेरै नसोचिकन उसलाई बाहिर निकाल्ने उपाय खोजौँ न त है।
त्यसो भए किन त ढिला, जाऊँ न त ल।
भइहाल्छ नि, जाउँ।
ल जाउँ।
अब यी ढोका सोका लाग्छ, अब 3 वर्ष 3 महिना नखोले पनि मलाई त के भयो नि। आफू त अब यी झाप भएर मजाले गाउँतिर गएको चुन पानी खाइरहेछ। अब सुत्या अब मजाले यसरी घाममा सुतिन्छ, अनि त्यसपछि त हुन्छ नि।
सङ्गतको फल।
बाले बाहिर निस्किनै दिएको छैन ढोका थुनेर।
अनि मलाई त थाहै थिएन, तिमीले भनेर पो त बल्ल थाहा भएको।
त्यो त हो नि, मलाई पनि भनेको सुनेको मात्र।
ए लीला हेर न, माकुरी दिदी पो हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
त्यहाँ हुन्छ।
मलाई थाहा छैन होला, उहाँलाई भनौँ है त, जाउँ न भेट्न।
ल जाऊँ माकुरी दिदी भन्छ हुनुहुन्छ।
ए माकुरी दिदी के गर्दै हुनुहुन्छ यस्तो गर्मीमा?
के गर्नु नि तारा, काम गरेको नि यति काम छ घरमा, घरबाट एकछिन निस्किन पनि फुर्सद छैन।
यति धेरै काम किन गर्नु दिदी, एकछिन बसौँ न, इमर्जेन्सी कुरा छ कि।
हो र? कस्तो कुरा हो र?
हजुर बसौँ न अनि भन्ने नि।
बसौँ न एकछिन।
ल ल हुन्छ।
अनि माकुरी दिदी कति काम गर्नुहुन्छ कि यस्तो गर्मीमा पनि?
के गर्नु के नानी, घरमा कोही पनि छैन, बुढी आमा छ एउटा, अब मैले नगरे कसले गर्नु घरको काम धन्दा गर्ने। यही मकै छर्ने बेला आयो, यताउति काम गर्दा गर्दा अब घरबाट बाहिर निस्किनु पनि भ्याएको छैन म त।
कहिले कसो त बस्नु पनि त पर्छ नि।
ए मकै छर्नु लाग्नु भएको?
मकै आधी त छरिसक्यो, अब यही गाछहरू अब हजुरआमाले गर्न सक्नुहुन्न, जे गरे पनि मैले हो, जहाँ गए पनि माकुरी हुनुपर्छ।
त्यही त
उस म त काम गर्दा गर्दा थाकिसक्यो भने।
हो नि, यस्तो धेरै घाममा फेरि।
अनि भन न के कुरा हो?
के भने नि दिदी, चमेली दिदीलाई झाँक्री बाले थुनेर राखेको धेरै भयो कि, त्यही भएर।
सिस्ने हेर त, हेर त तिरुनीहरू आज चाहिँ मोक्नु पर्ने पो, मजाले गफ हानेर राख्ने।
हो
हेर त
हानिदियो है,
आज चाहिँ र्याक हान्नुपर्छ है। म चाहिँ माकुरीले गएर छु है, तैँले चाहिँ त्यो अर्को चाहिँ र्याक गर है।
हानिदिनु। ओइ मलाई होइन,
हेर त त्यसको झन् गाला त आमा हौ,
होइन कस्तो कुटेको यार, मलाई नगर न।
मलाई कहाँ गर्छु त नि।
होइन साथी साथीमा यस्तो गर्छस् त।
हेर त मस्की मस्की गफ गरेर छन्।
अरे म चाहिँ त्यसलाई यार उता।
आइस आइस ल आइस आइस।
होइन के भन्छ, चमेली हराउनु भएको होइन र? कहिले आउनुभयो र फेरि?
हराउनु त भएको कि, तर फेरि त्यो लक्ष्मण दाईसँग बिहे गर्नुभएको रहेछ होइन।
लक्ष्मण दाईले पो लानु भएको रहेछ चमेली दिदीलाई।
अनि त्यही भएर ल्याएर थुन्नु भएको छ नि, धेरै दिन भइसक्यो।
किन थुन्नु भएको नि त्यसरी?
लक्ष्मण दाई अजात भनेर के, सानो जातको भनेर अनि थुन्नु भएको छ, त्यही भएर।
अहिले पनि अहिलेको
अनि त्यसैले छुटाउन जानु लागेको नि।
हो र, अहिलेको जमाना पनि त्यो जातभात भनेर त्यो हुन त त्यो झाँक्री बा पहिलाको मान्छे हुन्, त्यही भएर पनि होला, तर त्यस्तो नगर्नु पर्ने हो कि झाँक्री बाले।
अनि
हो त्यही भएर त थुन्नु भएछ। हामी सबैजना मिलेर के अरे झाँक्री बाईलाई भनेर छुटाउनु सकिन्छ कि भनेर।
उसलाई छुटाउनु पर्छ भनेर।
अब छुटाउनु त परिहाल्यो नि, त्यस्तो जवान छोरीलाई बिहा भइसकेको छोरीलाई त्यसरी थुनेर राखेर मिल्छ त नि? त्यसरी मिल्दैन नि त।
हजुर, अब बिहे गर्ने बेला पनि भएको हो नि, त्यही भएर त्यही पनि ल्याएर थुन्नु भएछ हेर्नु न।
बुझ्नु पर्यो नि त त्यो आमा बाउले, जसरी पनि अब बिचरा बिहा गरेर गएको मान्छेलाई किन ल्याएर त्यसरी थुनेको होला होइन?
हजुर
होइन भन्नुपर्छ, कुरा उठाउनुपर्छ। त्यस्तो केही पर्छ न पर्दैन, गाउँको मान्छेहरूलाई उठाएर कुरा चाहिँ राख्नुपर्छ है, जानुपर्छ हामी।
हजुर,
बिचरी त्यो दिदी यस्तो माया लाग्ने, हरायो भनेर म त थाहै थिएन त घरमा आएको भनेर त।
मैले पनि अस्ति भर्खर थाहा भएको नि।
मलाई पनि थाहा थिएन, अस्ति भर्खर त थाहा भएको।
हो र?
माकुरी के छ? आया यतिका दिनसम्म भेट्दैनौ तिमी, के हो के?
होइन के हो यो?
पागल जस्तो छ कि पागलहरू नि जहिले यस्तै गर्छ, जहाँ भेटे पनि यस्तै हो कि यिनीहरू त।
ए
यो दुईजना त्यस्तै पागल छ यिनीहरू।
यता बस्नु, डिस्टर्ब नगर्नु। तिमी कस्तो कहिले भेट्दैनौ के? उनीहरूलाई माया गरौँ न है।
गरिदिन त गरिदियो
बढी हुने होइन है तिमीहरू, बढी हुने होइन।
तिमीहरू दुईजना जहिले बाटोमा हेर्दा जोकेटी देख्यो
सिस्नो काटेर।
होइन भने तिमीले भर्न खोजेको के?
देख्यो।
बाबा आइज आइज आइज, तिमीहरू आइज, तिमीहरू काम छैन। केटी मान्छे भयो भने हेपे पक् यो मङ्गलले त मैले ठिक पारिहाल्छु, त्यो टेन्सन नगर्नु।
जहिले भेट्यो नि यस्तै गर्छ।
ल जाऊँ, झाँक्री बाबाहरूमा जानुपर्छ कि फेरि।
हुन्छ,
मेरो चप्पल
उता माथि छ।
जाऊँ झाँक्री बाबासँग, यतापट्टि जाऊँ।
हुन्छ।
तिमीहरू आज के गरी यता आयो नि?
साथीलाई भेट्न भनेर आएको नि।
गाउँ घुम्न आएको नि।
हो?
ए म नि यसो घुम्न आएको गाउँ।
अनि पढाइ कस्तो चलिरह?
हाम्रो त राम्रै
राम्रो चलिरह।
राम्रो छ।
चलिरह, तेरो कस्तो छ?
मेरो राम्रो छ।
अनि अस्तिनाको एक्जाममा तँलाई को कोले सिकाइदियो नि?
मलाई कसले कसले अब भन्नै मिल्दैन नि।
भन्न
भन्न, भन्न,
किन भन्नु?
भन्न।
तिमीहरूको भन्न पहिला।
तेरो भन्न पहिला।
तेरो म त भन्दैन, तिमीहरू भन।
मलाई त स्कुलमा श्वेता भन्नेले सिकायो अनि प्रतीक्षा भन्नेले सिकायो।
तिमीलाई?
मलाई त सुस्मिता भन्नेले सिकायो। मलाई त रिस्तिकाले।
रिजल्ट कस्तो भएको छ तेरो?
राम्रो भएको छ।
तिम्रो कति आयो?
मेरो त 3.82 आयो ग्रेड पोइन्ट।
अनि तेरो चाहिँ भन्न, अरूलाई चाहिँ सोध्छ आफू चाहिँ भन्दिनँ भने।
मेरो B plus।
B plus?
B plus
B plus आयो,
हाम्रो ए।
आयो, हाम्रो त ए आयो नि त।
हाम्रो ए प्लस।
हो।
अनि तँलाई एक्जाममा को कोले सिकाइदियो?
मलाई कसले कसले अब क्लासमा पढेको
भन्न भन् भन्न भन्न।
मलाई थाहा छ कि यसको बोयफ्रेन्डले सिकाउँछ, अरू कसले सिकाउँछ त तँलाई?
यति सानो बेलामा बोयफ्रेन्ड बनाउनु हुन्छ?
भन्न।
तिमीहरूको चाहिँ होला,
तेरो छ, मलाई त थाहा छ है, यसको छ
तेरो
तिमीहरूको चाहिँ होला, तिमीहरूको चाहिँ छ।
है, छ नि तेरो,
मलाई थाहा त भयो स्कुलको।
मलाई पनि थाहा छ नि।
भनिदिउ भनिदिउ न,
मलाई पनि थाहा
अनि
नभनौँ नभनौँ नभनौँ।
छ, मलाई भन्नु भन्नु भन्, तिम्रो भन।
ल भन ल, थाहा भने हुन परेन भन्नलाई। तिम्रो भन्न सक्छु म। के भन्नु?
के हो
शैलेश।
ओ
जस
तिम्रो चाहिँ के हो थाहा छ?
हाई शैलेश, हाई हाई साथी।
सम्पन्न। तिम्रो बोयफ्रेन्ड?
खुब खुब।
तिम्रो नि खुब खुब।
मेरो त छैन नि।
मेरो पनि छैन।
ल अनि भाइले कस्तो पढिरह?
मेरो त राम्रै गरेको छ, यो पालि चाहिँ अलि नराम्रो भयो, थर्ड भएछ एक्जाममा।
तिमी कति भयो? First, second, third?
First भएँ म चाहिँ।
तिमी?
म त फिफ्थ भएँ।
तिमी?
थर्ड।
हो, राम्रो रहेछ।
तिमी नि
मेरो बी प्लस, मलाई के थाहा म कति भयो।
सेभेनतिर होला होइन?
त्यस्तै होला, मलाई थाहा छैन।
ए घरमा मम्मीलाई कस्तो छ नि?
ठिक छ। तिमीहरूको?
मेरो पनि ठिक छ।
मेरो पनि ठिकै छ।
शैलेशको मम्मीलाई पनि ठिक छ र होइन? ओहो,
धेरै नजिस्क है, मेरो छैन कि बोयफ्रेन्ड भन्दैछु त।
यसको को हो थाहा छ?
वाउ वाउ
म भन्नु के हो? यसको पनि म भन्छु।
कसको के हो
यसको भन्दिनँ भन्दिनँ।
भन है?
भन्नुहुन्न है।
सम्पन्न भन त छिटो।
को सम्पन्न?
मैले चिनेको छु।
उसको भाइ है।
उसको त आन्टीको छोरो तेरो स्कुलमा पनि छ कि?
कसको भाइ? छैन भयो, मेरो क्लासमा पढ्दैन।
नपढे नि तेरो त हो नि।
हेर बोयफ्रेन्ड त हो नि।
होइन।
युनिकाको के भनेको?
युनिकाको भन्नुहुन्न है, हाम्रै कुरा क्या।
छिटो भन न। युनिकाको त निकेश हो नि, निकेश।
होइन, यस्तो सानो उमेरमा बनाउनै हुन्न नि।
होइन। आश्रिकाको चाहिँ भनिदिउँ।
मेरो त छँदै छैन यार, तिमीहरूले जे बनाए नि हुन्छ।
तिमीहरूको त आयुष आयुष आयुष।
आयुष आयुष आयुष।
तिमीहरूले भन्दैमा हुने हो र अनि हाम्रो
के हो? हो, हुन्छ।
हाम्रो नि तिमीहरूले भन्दैमा हुने हो र।
मलाई त त्यही त हो।
अस्ति भर्खर I love you भनिरहेको छु
त्यही त।
कसले?
तैँले स्कुलमा।
त मेरो स्कुलमा पनि हो र?
अनि म अस्ति सरस्वती पूजामा गएको बेलामा नि।
हामीलाई चाहिँ थाहा हुँदैन र।
ल यार, मैले कतिखेर भन्यो?
खै तिमीले बिर्स्यो होला के?
सङ्गतको फल।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
बिछोड हुने हाम्रो मन थिएन, एक हुनलाई समाजले दिएन, पाइनौ हामी सँगै बाँच्नलाई। रुन भने जति नै पाएको छौँ, तर पाइनौ सँगै हाँस्नलाई। हाम्रो मन थिएन एक हुनलाई समाजले